हमला गर्थ्यो, राक्षसले हमला गर्थ्यो, तर त्यो जुगमा पनि राम र लक्ष्मण आएर त्यो रावणलाई विनाश गरेको थिए। यो दिन बिर्सन रोक्दैन। आजको दिनमा मलाई लाग्छ यो मञ्चमा श्रीराम प्रभुले एउटा भक्तलाई पठाइदिनु भएछ। त्यो भक्त बिना बोलाइकन हनुमानजीको रूपमा आफै आउनुभयो उहाँ। म के भन्न चाहन्छु भने राजु पाण्डेजीले अस्ति एउटा प्रेस मिट गरेको थिए। प्रेस मिट के को लागि गरेको थियो भने त्यसले काठमाडौँमा कबार व्यवसायी चैत र वैशाखमा रहँदैन, किनकि यहाँको कबाडीहरूको जुन टाराहरू एयर हाउस गोदामहरूले गर्दा दुर्घटना हुन सक्छ भनेको थिए। म राजु पाण्डे तिमीलाई भन्न चाहन्छु, तिमी यहाँ 3 क्लास फेल भएको एउटा नक्कली एसएसपी हो कि तिमी अनपढ एसएसपी हौ? काठमाडौँको प्रत्येक घरमा टिन र जस्ताले छाएको छ। पहिला काठमाडौँको सम्पूर्ण घरको जस्ता हटाऊ, त्यो पछि कबाड व्यवसायी आफ्नो जस्ता आफै हटाउँछ। न त नाटक नगर तिमी, किनकि तिमी यो के को लागि गरिरहेछौ हामीलाई थाहा छ। किनकि तेरो जति पनि गरेको क्रियाकलाप हामीसँग एक एक हिसाब छ तिम्रो। राजु पाण्डे याद गर, काठमाडौँको न्यु रोडको व्यवसायीलाई तिमी किन डुबायो व्यापारलाई, त्यहाँको पार्किङ हटाएर त्यहाँबाट तिमीलाई कति करोड पैसा आए हामीसँग हिसाब छ। तिमीले के सोध्छौ भने यो कबाड व्यवसायीहरू अलिकति साइकलमा हिँड्नेहरू फोहोर लुगा लगाउँदैमा यिनीहरूसँग विवेक छैन, ज्ञान छैन, बुद्धि छैन, मेरो हिसाब किताब राख्दैन। तिमी एक्का राख, तिम्रो एक एक हिसाब यो कबाड व्यवसायीमा छन्। कबाड व्यवसायीको एउटा एउटा छोराछोरी डाक्टर, इन्जिनियर र ठुला ठुला वकिल बनेको छ, ठुला ठुला योद्धामा छन्, जुन सिंहदरबारभित्र पनि जागिरको रूपमा काम गरिरहेछ। तिमीले कति करोड रुपियाँ लियौ न्यु रोडको पार्किङ हटाउनलाई हामीलाई थाहा छ। तिमीले कति करोड रुपियाँ लियौ दरबार मार्गको व्यवसायीलाई डुबाउनलाई, किन हटायो त्यो हामीलाई थाहा छ। तिमीले बस पार्कको कति करोड रुपियाँ लियौ त्यहाँको गाडी व्यवसायीलाई लखेट्नलाई, कति करोड कोसँग लियौ हामीलाई थाहा छ। राजु पाण्डे तिम्रो एक एक हिसाब हुन्छ। तिमी एउटा जागिर गरिरहेछौ। यो सत्ता परिवर्तन हुन्छ, यो जिन्दगीभरको लागि मेयर होइन। यो सत्ता परिवर्तन हुने बित्तिकै पहिला फन्डा तिमी पर्छौ, पहिला जेल तिमी जान्छौ। पनि हामीलाई थाहा छ। तिमीले यहाँबाट बच्न सक्दैनौ, किनकि यो गरिब जनताहरू पेटको लागि नाङ्गे पैर हिँडिरहेछ काठमाडौँमा। तिम्रो इसारामा साइकलमा हिँडिरहेको मजदुर साथीभाइको सामान लुटिरहेछ र साइकल लुटिरहेछ। तिम्रो नगर प्रहरीलाई माग्न जाँदा भन्दाखेरि के भनिरहेछ भने यो काठमाडौँ सहरमा मधेसी समुदाय बस्न पाउँदैन रे। ए राजु पाण्डे, के तेरो यो बाउको देश हो? यो मधेसी समुदाय मात्रै हो यो व्यवसायमा? ल मधेसी समुदाय मात्रै भयो रे। यो देशको 50% जनसङ्ख्या मधेसी समुदायको छ, 51% छ, गर्वको साथ भन्छौ। अर्को कुरा, तिमीले हाम्रो वक्ता यो भन्दा पहिला बोल्दाखेरि यो काठमाडौँको सर्वश्रेष्ठ भनेको एउटा श्रेष्ठ समुदायको कबाड समुदाय व्यवसाय गर्दै आएको हाम्रो व्यवसाय हो। यो तिमी गलत सहीको मात्रै यो व्यवसाय हो। तिमी गलत फहमीमा नपर कि यो एउटा दलितको मात्रै व्यवसाय हो, किनकि बालकृष्ण कार्की भनेको बाहुन समुदायबाट प्रतिनिधित्व गर्छ, जो उहाँको कबाड कलङ्कीमा छन्। त्यस्तै गरी सम्पूर्ण समुदायबाट हामी प्रतिनिधित्व गरेर यो कबाड व्यवसाय गरेको छौँ। तर टार्गेट के गरिरहेछौ राजु पाण्डे तिमी?
यो मधेसियाहरूलाई भगाउनु छ। याद गर, यो देशमा ठुलो ठुलो आन्दोलनको कारण भनेको मधेसी समुदाय बनेको थिए। इतिहास पढ्न आउँछ भने पढ, नभए तिमी 3 क्लास फेल मान्छेसँग हामी अपेक्षा पनि गरेको छैनौँ। तिम्रो अघिको वक्ता भनेको थिए, तिम्रो महानगरको प्रहरी जति हाम्रो गरिब बुढालाई जुन सामान जफत गरेछ, साइकल लुटेछ, डोजर चलाएर उसको व्यवसाय भत्काएछ, त्यसको हिसाबको लागि भोलि हामी 11 बजे तेरो टेकुको महानगरमा तिमी बस्छौ, त्यसलाई घेर्छौ। तिम्रो हिम्मत छ भने बचाउ, बचाउनु छ भने बचाउ। यसै अगाडि देशमा 1.5 करोड मधेसी बस्छ, 1%ले पनि भन्दैन कि यो मधेसी समुदायको मेयर हो। हो भने निर्वाचित भइसकेपछि एकचोटि पनि यो मधेस दौरा गरेको छैन। आजसम्म एक दिन पनि भने छैन कि म मधेसी समुदायको रामनारायणको छोरा हुँ, किनकि उसको बाउको नाम के हो आफै बोल्दैन। लाज छ, लाज छ कि म मधेसी समुदाय भन्ने बित्तिकै काठमाडौँको समुदायहरू मलाई लात हानेर भगाउँछ कि।